नमस्कार। आज हामी एकजना अतिथिलाई स्वागत गर्नलाई आतुर छौँ र लकडाउन यो जुन कोरोना कहरले गर्दा सुरु भयो त्यसपछिबाट हामीले भौतिक उपस्थितिमा कार्यक्रमहरू खासै गर्न पाएका थिएनौँ र अहिले पनि सबैजनाले मास्क लगाउनु भएको छ, देखिरहनु भएको छ। आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकाल, त्यसै गरी सुसेलीका संस्थापक आदरणीय दुर्गा अधिकारी भमरकोटे, सुशीला ढकाल अधिकारी दिज्यू, चन्द्रा नेउपाने दिज्यू, द्वारिका कुइकेल दिज्यू, सीता विष्ट कार्की, हाम्रो 70 वर्षमा पहिलो कृति जलचेतना निकाल्नुहुने पुष्पलाल श्रेष्ठ, नियात्रा र सुसेली विधा सँगसँगै अगाडि बढाउनुहुने कृष्णबहादुर केसी सापकोटा, त्यसै गरी बहुउद्देश्यमूलक किताब निकाल्नु भएको छ सार्थक जीवन कपिल बन्जारा सर, त्यसै गरी कविता, उपन्यास, संस्मरण, लघुकथा सबै लेख्नुहुने र अहिले फिल्म क्षेत्रमा रमाइरहनुभएका रसुवाली कविजी, त्यसै गरी हाम्रो आजको अतिथि हुनुहुन्छ पुष्कर अथक रेग्मी। यसै गरी यहाँ मोबाइलबाट खिचिरहनु भएको छ आदरणीय खोज अनलाइनका अध्यक्ष रत्नप्रसाद अनामणि श्रेष्ठ। म सबैलाई सबभन्दा पहिले हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज हामी औपचारिक कार्यक्रम गर्दैनौँ किनभने परिस्थिति पनि खासै अनुकूल छैन र म यहाँ अगाडि देखिरहनु भएको छ एउटा मात्रै कुर्सी छ। म आदरणीय साहित्यिक संस्थाको चाहिँ बादशाह भन्नुपर्छ किनभने एउटा संस्थामा अहिले 26औं वर्ष अध्यक्ष हुनुहुन्छ र अर्को संस्थामा 16 वर्ष अध्यक्ष हुनुहुन्छ आदरणीय पुष्कर अथक रेग्मी सर। उहाँ हामी सबैका अभिभावक पनि हुनुहुन्छ। म पुष्कर अथक रेग्मीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
एक्लै हो, निरङ्कुश भइन्छ है एक्लै हुँदा।
हामी सबैको उहाँ छारी हुनुहुन्छ भन्ने हामीले एउटा सन्देश प्रवाह गरेका छौँ। र यता हाम्रो आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूले आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई फुलको मालाबाट सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। आदरणीय आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूले पुष्कर अथक रेग्मीज्यूलाई फुलको माला लगाएर सम्मान गर्ने कार्यक्रम भएको छ। र आज हामी दुईटा कुराले उपस्थित भइरहेका छौँ र एउटा कुरो आधुनिक साहित्य परिषद र बाल साहित्य विकास मञ्चले तिजमा चेलीबेटीहरूको तिजगीत प्रतियोगिता राखेको थियो। त्यसमा पुष्कर अथक सरले म पालपाली चिनु ल्याइदिन्छु भन्नुभएको थियो। आज हामी त्यो पालपाली चिनु आदरणीय हाम्रा गीतकार कवि दिदीबहिनीहरूलाई हस्तान्तरण गर्नेछौँ पुष्कर सरकै हातबाट। र लकडाउनको बिचमा पनि हामी त्यत्तिकै बसेनौँ, हामीले केही न केही सृजनात्मक कार्यहरू गऱ्यौँ भनेर लकडाउनको बिचमा पनि हामीले पुस्तकहरू निकालेका थियौँ र ती पुस्तकहरूलाई पुष्कर सरलाई हस्तान्तरण गर्ने कार्यक्रम, दुईटा कार्यक्रम, सानो कार्यक्रम गरौँ भनेर हामी यहाँ भेला भएका छौँ। र म सबभन्दा पहिले चाहिँ आधुनिक साहित्य परिषदका उपाध्यक्ष कृष्णबहादुर केसी सरलाई मायाको चिनो हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्छु। उहाँले मायाको चिनो पुष्कर अथक रेग्मी सरलाई हस्तान्तरण गर्नुहुनेछ।
मास्क खोल्ने
अब खोल्दै हुन्छ सर एकछिन। हजुर यतै एक्लै हुनुहुन्छ होइन।
ल, आधुनिक साहित्य परिषदका उपाध्यक्ष कृष्णबहादुर केसीज्यूले पुष्कर अथक रेग्मीज्यूलाई मायाको चिनो हस्तान्तरण गर्नुभएको छ। धन्यवाद छ। अब हामी पहिलो चरणमा पुस्तक हस्तान्तरण गर्नेछौँ, जुन चाहिँ लकडाउनको पिरियडमा लेखिएका पुस्तकहरू थिए र निकालिएका पुस्तकहरू थिए। र सबभन्दा पहिले आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हस्तान्तरणको निम्ति म हार्दिक अनुरोध गर्छु। उहाँ चाहिँ काव्यिक दस्तावेज लेख्न माहिर हुनुहुन्छ। उहाँको भूकम्पीय काव्यिक दस्तावेजपछि अहिले कोरोनाको काव्यिक दस्तावेज निस्केको छ। दुईजना अध्यक्षबीच पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम भइसकेको छ। अब यसै गरी आधुनिक साहित्य परिषदका उपाध्यक्ष कृष्णबहादुर केसीज्यूलाई पुस्तक हस्तान्तरणको निम्ति अनुरोध गर्छु म। उहाँको हाम्रो गन्तव्य सुसेली सङ्ग्रह प्रकाशित भएको छ। कृष्णबहादुर केसी सापकोटाज्यूले पुष्कर अथक रेग्मीज्यूलाई पुस्तक हस्तान्तरण गरिरहनु भएको छ। र अब यसै गरी सुसेलीका संस्थापक आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यूलाई पुस्तक हस्तान्तरणको निम्ति हार्दिक अनुरोध गर्छु। दुर्गा अधिकारी भमरकोटेज्यूले पनि हाम्रा आदरणीय पुष्कर अथक रेग्मी सरलाई पुस्तक हस्तान्तरण गरिरहनु भएको छ। हामी एकदमै शान्त माहौलमा छौँ यति बेला। र यो लकडाउनको पिरियडमा दुईटा सुसेली सङ्ग्रहहरू प्रकाशित भएका छन् र संयुक्त सुसेली र अन्य एकल सुसेलीका कृतिहरू तयारीको अवसरमा छन्। म यति बेला पुष्पलाल श्रेष्ठज्यूलाई आफ्नो पुस्तक हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। उहाँ हामी सबैका अभिभावकै हुनुहुन्छ, किनभने साहित्य लिपिबद्ध गरियो भने मात्रै अरू पुस्ताले पाउँछन् भनेर 70 वर्षको उमेरमा उहाँले आफ्नो पुस्तक प्रकाशन गर्नुभएको छ र उहाँको पुस्तक पनि पुष्कर सर मार्फत पाल्पा जाँदैछ। पुष्पलाल श्रेष्ठज्यूलाई पनि धेरै धन्यवाद छ, उहाँले जलचेतना पुस्तक हस्तान्तरण गरिसक्नु भएको छ। र अब यसै गरी बहुउद्देश्य पुस्तकका लेखक, उहाँको पुस्तक जति पढौँ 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 लाग्नेछ, आदरणीय कपिल बन्जरा सरलाई आफ्नो पुस्तक हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्छु। उहाँहरूको चाहिँ दुवैजनाको सबै कुरा मिल्छ, किनभने दुवैजना शिक्षण पेसामै पनि हुनुहुन्छ र आज सार्थक जीवन चाहिँ उहाँले पुष्कर अथक रेग्मीज्यूलाई हस्तान्तरण गरिरहनु भएको छ। कपिलजी र पुष्कर अथक रेग्मी दुवैजनामा हार्दिक कृतज्ञता व्यक्त गर्छु। र अब यति बेला चाहिँ हामी अलिकति छोटो रमाइलो पनि गरौँ भनेर अहिले जल्दो बल्दो बिदाको रूपमा सुसेली आएको छ। म पुष्कर सरको सम्मानको निम्ति कृष्णबहादुर केसी सापकोटा र दुर्गा अधिकारी भमरकोटेज्यूलाई एउटा सुसेली गाएर सुनाइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। अब उहाँहरूले सुसेली गाएर
म बिचमा बस्छु अनि फोटो खिच्न सजिलो होला नि, लगाउन।
सुरु गरेँ है त। शुभ कामना, ए शुभ कामना, नेपालीको पुगोस् मनोकामना, नेपालीको पुगोस् मनोकामना, मिली भगत ए मिली भगत, पुष्करलाई गराउन हामी स्वागत, पुष्करलाई गराउन हामी स्वागत। शुभ बिहानी, शुभ बिहानी, साहित्यमा कोर्नु छ नयाँ कहानी, साहित्यमा कोर्नु छ नयाँ कहानी। रेग्मी पाल्पाको, रेग्मी पाल्पाको,
अनुयायी सदैव देवी जाल्पाको, अनुयायी सदैव देवी जाल्पाको। हामी जाल्पाको, हामी जाल्पाको, माया गर्छौँ सदैव जिल्ला पाल्पाको, माया गर्छौँ सदैव जिल्ला पाल्पाको। शिव दुप्चेको, शिव दुप्चेको, हामी पर्यौँ बासिन्दा आफ्नै तुप्चेको, हामी पर्यौँ बासिन्दा आफ्नै तुप्चेको। माया हजार, माया हजार, घुम्न जाउँ साथी हो तुप्चे बजार, घुम्न जाउँ साथी हो तुप्चे बजार। गरौँ तपस्या, गरौँ तपस्या, घुम्नै पर्ने ठाउँ हो तुप्चे अवश्य, घुम्नै पर्ने ठाउँ हो तुप्चे अवश्य। माछा त्रिशुली, माछा त्रिशुली, घुम्न आउनु है तुप्चे नभुली, घुम्न आउनु है तुप्चे नभुली। तातो रगत, तातो रगत, तुप्चेमा हजुरको गर्छौँ स्वागत, तुप्चेमा हजुरको गर्छौँ स्वागत। साह्रै सबल, साह्रै सबल, साहित्यमा लाग्यो है पाल्पा अब्बल, साहित्यमा लाग्यो है पाल्पा अब्बल।
छिटो हजुर
दगुर्ने, छिटो दगुर्ने, समयको पाबन्दी मान्छे नकुर्ने, समयको पाबन्दी मान्छे नकुर्ने। डुल्न सकिन,
हजुर डुल्न सकिन,
सुन्दर पाल्पालाई
भुल्न सकिन,
सुन्दर पाल्पालाई
भुल्न सकिन। गीत गाउँछु हजुर गीत गाउँछु,
जाल्पा पाल्पा सम्झेर फेरि आउँछु, जाल्पा पाल्पा सम्झेर फेरि आउँछु। मिठो दहीमा, मिठो दहीमा, जाल्पा पाल्पा दुवैको गर्छु महिमा, जाल्पा पाल्पा दुवैको गर्छु महिमा। जय नेपाल, जय नेपाल, आफ्नो देश जनता आफै सम्हाल, आफ्नो देश जनता आफै सम्हाल,
आफ्नो देश जनता आफै सम्हाल।
हस् त, धेरै धेरै धन्यवाद है त।
धन्यवाद पुष्कर अथक रेग्मीको सम्मानमा हाम्रा आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यू र कृष्ण केसीज्यूले सुसेली गाएर प्रस्तुत गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँलाई स्वागत छ।
र अब हामी पुस्तक हस्तान्तरणको पहिलो चरणको कार्यक्रम यहीँ सकिएको चाहिँ जानकारी गराउन चाहन्छौँ।